साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। आज पनि म चाहिँ सुटिङको लागि चाहिँ सुटिङ स्पटमा आइसकेको छु है साथीहरू। चिसो चिसो मौसम छ, यस्तो छ यतातिरको मौसमहरू चाहिँ। सो यो चिसो मौसममै भए पनि काम त गर्नै पर्यो होइन, त्यही भएको कारणले सबैजना शिशिर अनि हाम्रो टिम चाहिँ आइसक्नु भयो। म चाहिँ अलिकति टाइम लागेर साथीहरू है, बिहान बिहानै आज कस्तो ब्याड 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 भएर दिमाग खराब भइरह भने उकालो हिँड्नै नसक्ने। बिहानबाट के ब्याड भयो भन्नुहुन्छ होला होइन। यो पठाउ याङ्गोमा हिँड्ने बानी पनि साह्रै गाह्रो रहेछ साथीहरू है। अब गाडीमा टाइम लाग्छ, ढिला हुन्छ, त्यो भएर पठाउमा याङ्गो रहेछ नि त अहिले त अलिकति सस्तो हुन्छ भनेर याङ्गो गर्दा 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 सुरुमा गरेको बोलाएको याङ्गोलाई टायर पङ्चर भयो, 1 घन्टा लाग्छ। त्यसले झुट बोलिहाल्यो। लोकेसन टाढा भयो भने लिने के, लिन चाहिँ 14-15 मिनट टाढा भयो भने लिने, अनि त्यहाँपछि टाढा भएपछि ल्याङ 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 गर्दो रहेछ ल। अनि पछिकोलाई के भयो अरे भने टाढा भयो लोकेसन, टिचिङमा छु, आउनुपर्ने धापासी कृष्ण मन्दिर टाढा भयो भन्न थाल्यो। अनि त्यसपछि अर्को 4 घन्टा उता होइन, 4 किलोमिटर उता पिकअप गरेर बल्ल आउनुपर्ने अरे। यति पारा तात्तिको हुने साथीहरू। लास्टमा मैले के गर्दै थाहा छ, म पनि के कम हुन्छ, म क्यान्सल गर्दिनँ, तपाईँ आउनुहोस् भनेर मेरो पालो क्यान्सल गर्दिनँ। बिचरा त्यो लोकेसनमा आएछ, म त्यतिखेर अर्को इनड्राइभ गरेर पनि हिँडिसक्यो क्या। याङ्गोलाई मैले पनि यस्तो गर्दै मलाई त बदला लिन मन लागिहाल्छ साथीहरू, यस्तो रिस उठिहाल्यो, ए तँलाई पख भनेर। अनि मैले त्यसरी आइपुगेँ साथीहरू। म चाहिँ सुटिङ स्पोटमा यस्तो छ यतातिरको चाहिँ। धेरै दिनपछि आउँदाखेरि एकदम खुसी लागिरहेछ, तर अलिकति याङ्गोले गर्दाखेरि दिमाग ह्याङ भइरहेछ। त्यस्तै हो साथीहरू होइन, बिहानको समयमा चाहिँ सबै कुरा शुभ भइदिए हुन्थ्यो, शुभ भइदियो हुन्थ्यो भन्ने लाग्छ, तर के गर्नु, शुभ हुँदैन, यस्तै हो, के गर्ने होइन। यतातिर चाहिँ हेर्नु न मुलाहरू साथीहरू कत्रो कत्रो भएर मलाई चाहिँ फेरि देखेपछि के गर्ने, चोरेर खान मन लागिहाल्छ। शिशिरहरू सबैजना काम गर्दैछ मेरो घरमा। म चाहिँ अहिले बसन्तेको घर आइपुगेँ साथीहरू। ढ्याङट्याङ। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेँ है। मेरो चाहिँ रेडी हुने चोली यही हो, साडी यही हो होइन, साडी के भन्ने धोती साडी। अब के गर्ने, गाउँघरको गरिब गुरुबा गाउँघरको यस्तै नै हुन्छ जस्तो लाग्छ। सो त्यही ड्रेसमा म चाहिँ रेडी भइसकेको छु साथीहरू। अनि हाम्रो साथीहरू चाहिँ काम गरिरहनु भएको छ। हाम्रो काम कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई सबै कुराको जानकारी दिने नै छु। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है, कसरी हुन्छ, कहाँ हुन्छ, कस्तो तरिकाले हुन्छ, अनि अबको कथावस्तुहरू के के बन्दैछ त हजुरहरूलाई सबै कुराको जानकारी दिनेछु। तर हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्न छोड्नुहुन्न नि, फेरि बिच बिचमा हेरिदिने अनि थाहा नपाएर के भन्छ अरे के भयो भन्ने जस्तो नगर्नु होला। म सबै कुराको जानकारी दिने नै छु त भनेकै त छु नि होइन। त्यो भएको कारणले अनि हजुरहरू पनि कहाँदेखि कस्तो ठाउँदेखि हेर्दै हुनुहुन्छ हामीलाई छोटो छोटो मिठो कमेन्ट पनि गर्न सक्नुहुन्छ। हजुरहरूको कमेन्टको प्रतीक्षा गर्नेछु, किनभने हजुरहरूको कमेन्ट हेरेर नै त हामीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा हामीले पनि बुझ्छौँ। सँगसँगै हजुरहरूको आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ है त। यो साथीहरू मलाई भोक लाग्यो, के पाएको त घरमा, ए सहनै नबानी हराएछ यार, मासु पाएर रहेछ। मासु हेर्नुहोस् न साथीहरू, मासु देखेपछि थुक्ने लिइहाल्छु मैले। ओ my God, हेर्नु साथीहरू, म मासु चोरेर खान्छु है आज पनि। फेरि मान्छे आइपुग्यो नि, के गर्ने, म भाग्ने हो, म के गर्ने? वाउ मरेछ घाँटी परेर भोक लागिसक्यो नि क्या, अन्त चोरेर खाइदिन्छु म त। कोही आयो भने थाहा पाउँछ नै साथीहरू, थाहा पाउँछ। मेरो प्रगति हेर्दै बस, म भित्र मासु चोरेर खान्छु। मेरो रिस गर्नेहरू मेरो प्रगति हेर्दै बस, मेरो रिस गर्नेहरू मेरो प्रगति हेर्दै बस। गीतको डायलग फेरि हेर्नु साथीहरू, मलाई शिशिरले रिस गरो जति बेर नि मोबाइल तेर्सायो रे। मेरो मोबाइल तेर्साउनु नपाउनु त होइन, हेप्ने काहीँ नभएर।
म तेर्स्याउँछु, जतिखेरै तेर्स्याउँछु, यसरी तेर्स्याउँछु। साथीहरू खाएँ ल, माम खान लाग्छु है म चाहिँ। अब यहाँ हेर्नु सक्नुहुन्छ मासु अनि अचार दाल। भोक लाग्यो के गर्नु, ठ्याक्कै। अझ दाइ भाउजूको झगडा परे जस्तो छ। लास्ट मिठो छ साथीहरू। हाम्रो दाइ भाउजू क्या, घरको दाइ भाउजू गरी नगरी डिस्कस परेको छ उना। कसम मलाई भोक लागेपछि त कति दिनपछि माम खाए जस्तो हुँदो रहेछ भने। अब यहाँको खाना फेरि छुट्टै मिठो हुन्छ, घरको जस्तो होइन साथीहरू है। सुटिङ आज छ भने भोलि जस्तै खुसी हुन्छु क्या म, किनभने यो ठाउँको वातावरण अनि सँगसँगै यहाँको खाना सम्झेर त्यति खुसी हुने मान्छे चाहिँ मै होला। यसो साथीहरू होइन, कलाकार भन्ने जिन्दगी सोचे जस्तो हुँदैन, टाइममा खाना हुन्न, जहाँ पनि हो, यहाँ मात्रै होइन, पुरै इन्डस्ट्री नै यस्तै हो। भर्खरै यहाँ मेरी बासेको टिम हुनुहुन्छ उतापट्टि, उहाँहरूले पनि भर्खरै खाइरहनु भएको। यस्तै हुन्छ, के गर्ने काम गर्दा गर्दा होइन। 1 बज्छ 2। ए साथीहरू चिया खाउँ है, चिया चेस है चेस। हाम्रो मेरी बासे टिमले चिया बनाउनु भएको रहेछ, अनि चिया खानुहोस् म्याम चिया खानुहोस् भनेर चिया दिनुभयो। म चाहिँ खाँदैछु सुरुप सुरुप कालो चिया है फेरि, त्यो पनि होइन जाडोमा जे होस् गुण गर्नुहुन्छ। एकैचोटि परेछ क्या आज मेरी बासे र हाम्रो। सो हामी सँगसँगै जस्तो खाना खाइरहेको थियौँ, उहाँहरूले चाहिँ चिया खाइसक्नु भयो। हाम्रो चाहिँ फेरि बिहान खाना भएपछि चिया कहिलेकाहीँ हुन्छ, बेलुकातिर खान मन लाग्यो भने, नत्र भने खासै हामीले बनाउँदैनौँ क्या। हामी चाहिँ काममै मात्रै फोकस गरेर हुन्छौँ नि त, अब यति टाढादेखि आइया हुन्छ, त्यो भएको कारणले। अब त तातो भयो साथीहरू, हेर्नु न यहाँ ज्याकेट कत्रो लगाएको छु मैले। ज्याकेट यत्रो लगाएपछि त तातै हुँदो रहेछ। हो यो जाडो महिना कटाउनै गाह्रो, जाडो महिना कटाउनै गाह्रो। यता बाख्राले ल गहुँ खायो, सुन्ने भए पो। यस्तै छ साथीहरू, चिसो मौसममा हजुरहरू पनि तातो भएर बस्नु होला। 2 दिन भयो साथीहरू है दिन बिग्रेको होइन, हजुरहरूले पनि हजुरहरूकोतिर पनि बिग्रियो होला, हाम्रोतिर लास्ट दिन बिग्रेको छ। हिजो झन् यति चिसो थियो कि यति चिसो थियो, ओ my God, म त भित्रबाट बाहिर ननिस्केको। तर आज त के गर्नु, काम भएपछि त निक्लिनै पऱ्यो, त्यही भएर यस्तै छ। चिया खाँदै बोलिरहेको छु साथीहरू। उतातिर बसन्ते, शिशिर अनि इन्द्रे सर त्यहाँ हुनुहुन्छ। चिसोमा पुरै काम गरिरहनु भएको छ त्यहाँ बसेर। न यो लप्सीको बोट यत्रो माथि माथि कति धेरै फलायो भने सक्यो चिया पनि। शिशिरलाई देखाउनु पऱ्यो भनेको चिया नै सकेछ। शिशिर चिया खाने हो? चिया कम मेरो मान्छे छ नि हो। ए भगवान्, मागेर मेरो इज्जत छैन।
मेरी बासेसँग मागेरै ल्याएको।
छ्या मागे त होइन, म त उताबाट आउँदै थिएँ अनि खानुहोस् न म्याम खानुहोस् भनेर, अनि म खान्न खान्न भन्दा भन्दा दिनुभयो के। खाने हो साँच्चै?
भएकै ल्याउनु। कालो चिया दुध चिया।
खाली चाहिँ होइन है, लु भरि छ यहाँ पोख्नु लागिसक्यो, भरि छ उतातिर खाएर। अनि उसलाई पनि दिनुभएको थियो शिशिरका बाला नि, शिशिरको बाला चाहिँ खानु भएन। न एकछिन मलाई त हाँस उठिरहेको छ यहाँ।
शिशिरका बाजे कि शिशिरको बाउ?
चिया चाहिँ मैले खाइसकेको थिएँ। मजाक मजाक गर्नु पनि रमाइलो लाग्छ क्या साथीहरू जाडोमा होइन। चिया चाहिँ पहिले खाइसकेर यसो कप मात्रै भए पनि यसो गरौँ भयो। लास्टमा शिशिर बरा हेरे हेरेकै उफ आया।
घरमा बन्द कोठामा बसेर दुनियाँ कुरा सोच्नुभन्दा नि साथीहरू, सुटिङमा जाडैमा भए पनि सुटिङमा आएको धेरै स्वास्थ्यको लागि चाहिँ फाइदा हुँदो रहेछ क्या। हाँस्न पाइयो, बोल्न पाइयो, काम गर्न पाइयो, त्यही त हो नि होइन साथीहरू।
मलाई किनेर ल्याइदिनु न, होटल जाने हो।
अब चाहिँ होइन मेरो चाहिँ सुटिङ सकिसकेको छ, सो म चाहिँ निक्लिसकेको छु होइन साथीहरू। एकदम चिसो पनि छ, रात पुरै परिसकेको छ होइन। शिशिरका बा र म चाहिँ सरर शिशिरका बाले मलाई स्वयम्भूसम्म पुऱ्याइदिनुहुन्छ। अब शिशिरका बा पनि के भन्नु र साथीहरू, शिशिर मेरो देवर पो रहेछ, म थाहै थिएन भनेको के, देवरलाई मैले छोरा बनाएर आएको थिएँ। हजुरहरूले कथावस्तु त बुझ्नु भएको छ नि साथीहरू होइन। जुलेबी जुलेबी जस्तै फनफन्दी घुमेको छ हाम्रो कथावस्तुहरू। हजुरहरूले ध्यान दिएर माया गरेर हेरिदिनु भयो भने मात्रै बुझ्नुहुन्छ है, त्यही भएर हेरिदिनु होला, माया गरिदिनु होला। अब हामी चाहिँ हिँडेको हेर्नु साथीहरू, एकदम चिसो छ। शिशिरका बाले करा करा गरिरहनु भएको छ, ढिलो भयो बिचरा, पर्खिनु पनि 3 बजेदेखि नै पर्खिनु भएको हो नि त। अब यहाँबाट गाडीहरू पाइन्न, त्यही भएर पठाउ गर्नुपर्छ। बरु गाडी भएको बेलामा त स्वाट्ट स्वयम्भूसम्म पुग्यो भने थोरै हेल्प हुन्छ नि त भनेर हो। यस्तै छ साथीहरू होइन हाम्रो सुटिङहरू। अब भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, लगातार हुन्छ। 8, 9, 10 भाग, 11, 12 भागको सुटिङ हुँदैछ हाम्रो चाहिँ लगातार। हजुरहरू माया गरेर हेरिदिनु होला। हाम्रो कथावस्तुहरू यस्तै छन्। हस् त, धन्यवाद, बाई बाई साथीहरू, बाई बाई।